समता समाचार।
नमस्कार, समता समाचारमा यहाँलाई स्वागत छ। समाचारसँगै छु म उषा केसी। सुरु गरौँ आजका मुख्य मुख्य समाचार शीर्षकहरूबाट। संसदमा 2/3 बहुमत नजिक पुगेको रासोपाको प्रशिक्षण सुरु। नेकपा एमाले तानसेन नगर कमिटी विघटन, जेठ 3 गते नगर अधिवेशन हुने। लुम्बिनी सांस्कृतिक नगरपालिकाको 16औं नगरसभाबाट योजना संशोधन। इरानका सुरक्षा प्रमुख अली लारिजानी मारिएको इजरायलको दाबी। र राष्ट्रिय लिग फुटबलमा मसिन्द्र एफबी विभागीय टोली त्रिभुवन आर्मीसँग पराजित।
समता समाचार।
अब समाचार विस्तारमा। संसदमा 2/3 बहुमत नजिकको सिट संख्या जितेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले शपथ ग्रहण अगाडि नै अभिमुखीकरण कार्यक्रम आयोजना गरेको छ। आफ्नो पार्टीबाट नवनिर्वाचित सांसदहरूको लागि उक्त पार्टीले काठमाडौँमा 2 दिने अभिमुखीकरण कार्यक्रम आयोजना गरेको हो। कार्यक्रमको एक समारोहका बीच पार्टीका उपसभापति द्वय डीपी अर्याल र डाक्टर स्वर्णिम वाग्लेले उद्घाटन गरेका छन्। उद्घाटन समारोहमा पार्टीका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह बालेन भने सहभागी भएका छैनन्। ललितपुरको एक होटलमा सुरु भएको कार्यक्रममा नवनिर्वाचित सांसदहरूको सहभागिता रहेको छ। अत्यन्तै कडा अनुशासनको नियमसहित मोबाइल समेत कार्यक्रम स्थलमा लैजान निषेध गरेर सुरु गरिएको कार्यक्रममा संसदीय अभ्यास, विधायकी प्रक्रिया, नीति निर्माण, संसदीय समितिहरूको भूमिका, बजेट तथा कानून निर्माण प्रक्रिया साथै निर्वाचन क्षेत्रमा जनतासँग प्रभावकारी सम्बन्ध कायम राख्ने विषयहरूबारे स्पष्ट, सक्षम र साझा दृष्टिकोण विकास गर्ने लगायतका तालिम दिइने भएको छ। 2 दिनसम्म चल्ने कार्यक्रममा रासोपाका शीर्ष नेता, कानूनविद, संचार तथा प्रविधि विज्ञ लगायतले सहभागी सांसदहरूलाई प्रशिक्षण दिने कार्यतालिका रहेको छ। कार्यतालिकामा पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले देशको वर्तमान अवस्था, पार्टीका प्रतिबद्धता, जिम्मेवारी तथा सांसदको भूमिका बारे प्रशिक्षण दिनेछन्। नेपाल सरकारका पूर्व सचिव सुरेश अधिकारीले संसदको संरचना तथा कार्यप्रणाली, सांसदका अधिकार र जिम्मेवारी, पूर्व कानून सचिव तोयनाथ अधिकारीले संघीय संसदमा कानून निर्माण प्रक्रियामा सांसदको भूमिका बारेमा प्रशिक्षण दिनेछन्। अध्येता एवं IT विज्ञ डाक्टर दोभान राईले कृत्रिम बुद्धिमत्ता र एल्गोरिदम, लोकतन्त्र, शक्ति सन्तुलन र अनुशासनमा प्रभाव, पूर्व सचिव डाक्टर तोय नारायण गेवालीले सरकार सन्तुलन प्रक्रिया, योजना तथा बजेट निर्माण लगायतबारे प्रशिक्षण दिनेछन्। प्रत्यक्षमा 125 सिट जितेको रासोपाले समानुपातिकतर्फ 57 सांसद पाएको छ। नेकपा एमाले तानसेन नगर कमिटी विघटन गरिएको छ। मंगलबार बसेको बैठकले नगर कमिटी सहित 14वटा ओडा कमिटी विघटन गरेको हो। प्रतिनिधि सभा निर्वाचन परिणामको समीक्षा बैठकमा कार्यकर्ताको रोजाइमा चुस्त दुरुस्त कमिटी बनाउन अहिलेका कमिटी विघटन गरिएको अध्यक्ष गुराँस आत्रेले जानकारी दिए। बैठकले आगामी जेठ 3 गते मदन आश्रित स्मृति दिवसको दिन नगर अधिवेशन गर्ने र 3 महिनाभित्र सबै ओडाका ओडा कमिटी अधिवेशन गर्ने निर्णय पनि गरेको छ। बैठकमा एमाले तर्फका उम्मेद्वार बनेका ठाकुर गैरेले मतदातालाई धन्यवाद ज्ञापन गरेका थिए। लुम्बिनी सांस्कृतिक नगरपालिकाको 16औं नगरसभामा आगामी आर्थिक वर्ष 2082-83 का लागि प्रस्तावित संशोधित योजना तथा कार्यक्रम प्रस्तुत गरिएको छ। मंगलबार पालिकाको सभा हलमा एक कार्यक्रमका बीच सो योजना तथा कार्यक्रम प्रस्तुत गरिएको हो। नगरपालिकाले चालु आर्थिक वर्षको फागुन मसान्तसम्म चालु खर्चतर्फ करिब 57% र पुँजीगततर्फ 10.99% भन्दा बढी बजेट खर्च भएको जनाएको छ।
नगरपालिकाले सरसफाई व्यवस्थापन केन्द्र सञ्चालनमा ल्याउने र 15 शैय्याको अस्पतालको निर्माण अन्तिम चरणमा पुगेको बताएको छ। शिक्षा क्षेत्रमा सुधारका लागि विद्यालयहरूको विद्युतीय अनुगमन प्रणाली विकास गरिएको, वेबसाइट नभएका विद्यालयहरूमा वेबसाइट निर्माण गरिएको तथा शैक्षिक गतिविधि अनलाइन मार्फत अवलोकन गर्न सकिने व्यवस्था गरिएको कार्यवाहक प्रमुख कल्पना हरिजनले बताइन्।
नगरपालिकाको 16औं हिउँदे नगरसभामा भएका महत्त्वपूर्ण परिवर्तित रकमहरू र कार्यान्वयन भएका बजेटहरूको विषयमा मैले यहाँहरूमाझ राख्न चाहन्छु। आर्थिक वर्ष 2082-83 मा यस नगरपालिकाले चालु विनियोजित बजेटको 57% बजेट र पुँजीतर्फ 10% बजेट रकम खर्च गरेको छ र विभिन्न शाखागतको रूपमा आर्थिक विकासतर्फ 47.8%, सामाजिक विकासतर्फ 49.14% र यसै गरी पूर्वाधार विकासतर्फ 7.76%, सुशासन तथा अन्तर सम्बन्धित क्षेत्र विकासतर्फ 18.36% गरी कार्यालयतर्फ कुल विनियोजित बजेटको 52.48% रकम खर्च भएको छ।
स्थानीय शिक्षा योजना निर्माण गरी कार्यान्वयनमा ल्याइएको र स्थानीय पाठ्यक्रम विकासको काम अघि बढाइएको उल्लेख गरिएको छ। नगरपालिकाले समग्र विकासलाई तीव्रता दिन आगामी योजनाहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। समता समाचारमा अब केही बेर व्यापारिक विश्राम। केही बेरको विश्रामपछि पुनः स्वागत छ समता समाचारमा। लुम्बिनी प्रदेश सरकारको आन्तरिक मामिला मन्त्रालयमा कर्मचारीको हाहाकार हुन थालेको छ। उक्त मन्त्रालयमा कार्यरत सचिव लोकबहादुर सुनारलाई अख्तियारले भ्रष्टाचार अभियोगमा निलम्बन गरेपछि मन्त्रालयमा जिम्मेवार कर्मचारी भेटिन छाडेका हुन्। मन्त्रालयमा एकजना प्रदेश सचिव, सहसचिवको दरबन्दी, 4 जनाको उपसचिवको दरबन्दी रहे तापनि अहिले एकजना पनि कार्यरत छैनन्। मन्त्रालयमा 6 जना शाखा अधिकृतको दरबन्दी भए तापनि एकजना मात्रै केशरी शर्मा रहेकी छन्। यसैगरी 2 जना कानून अधिकृतको दरबन्दी रहे तापनि एकजना कानून अधिकृत लक्ष्मण भण्डारी मात्रै कार्यरत रहेका छन्। मन्त्रालयको काम चलाउनको लागि प्रदेश सभाका उपसचिव लोकमणि पाण्डेलाई जिम्मेवारी दिए तापनि नियमित काम समेत 2 महिनादेखि हुन सकेको छैन। यति बेला मन्त्रालयमा तल्लो तहका कर्मचारीहरू कार्यालय आउने बाहेक अन्य काम हुन सकेको छैन। प्रदेशको महत्त्वपूर्ण कानून, संचार, गृह प्रशासनको समेत जिम्मेवारी सम्हालेको उक्त मन्त्रालयमा कर्मचारी सरुवा भए तापनि जान नमान्ने गरेको देखिन्छ। उक्त मन्त्रालयमा कार्यरत सचिव सुनारलाई अख्तियारले यातायात व्यवस्था कार्यालय नेपालगञ्ज बाँकेको कार्यालय प्रमुख भएका बेला लाइसेन्स वितरणमा भ्रष्टाचार गरेको अभियोगमा फागुन 14 गते मुद्दा चलाउँदै निलम्बन गरेको हो। मन्त्रालयमा कर्मचारीहरू कोही नहुँदा समेत मन्त्रीको जिम्मेवारीमा रहेका आदर्श अग्रवाल भने बेखबर अनि मौन बसेका छन्। सरकारले सवारीको भाडादर समायोजन गर्न तयारी थालेको छ। पेट्रोलियम पदार्थको मूल्य बढेसँगै यातायात व्यवसायीले सवारीको भाडा दर समायोजन गर्न माग गरेपछि यातायात व्यवस्था विभागले सार्वजनिक यातायात र ढुवानी क्षेत्रका सवारीको भाडा दर समायोजनको प्रक्रिया थालेको हो। यातायात व्यवस्था विभागका निर्देशक श्रीकान्त यादवका अनुसार भाडा दर पुनरावलोकनका लागि गठित विशेष कमिटिले आफ्नो अध्ययन पूरा गरी प्रतिवेदन विभागको महानिर्देशकलाई बुझाइसकेको छ। इन्धन गाडीका अन्य पाटपूर्जाको बजार मूल्यलाई पनि आधार मानेर समायोजन हुने भएको छ। विभागले 2082 साउन 1 गते सवारी साधनको मूल्य समायोजनका लागि एउटा समिति गठन गरेको थियो। उक्त समितिले लुब्रिकेन्ट, टायर र अन्य पाटपूर्जाको बजार मूल्य अध्ययन गरेर महानिर्देशकलाई प्रतिवेदन बुझाएको हो।
निर्देशक यादवले गत वर्ष 2081 पुसमा इन्धनको मूल्यका आधारमा मात्र केही हेरफेर गरिएको भए पनि अब नयाँ प्रतिवेदनका आधारमा वैज्ञानिक विधिबाट समग्र भाडा दर समायोजन हुने जानकारी दिएका छन्। अन्तर्राष्ट्रिय बजारको दबाव र भारतबाट प्राप्त नयाँ मूल्य सूचीका कारण मूल्य समायोजन चुनौतीपूर्ण बनेको निगमले दावी गरेको छ। निगमले मूल्य बढाए लगत्तै यातायात व्यवसायीहरूले सवारीको भाडा दर समायोजन गर्न माग गरेका थिए। नेपाल यातायात व्यवसायी महासंघ, नेपाल ट्रक व्यवसायी महासंघ लगायतले 4 वर्ष यता भाडा दर समायोजन नभएको भन्दै विरोध जनाएपछि सवारीको भाडा दर समायोजन गर्ने तयारी भएको छ। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले हालैको प्रतिनिधि सभा सदस्य निर्वाचनबाट प्राप्त 2/3 नजिकको जनमतलाई राष्ट्रिय स्वतन्त्र पार्टीले गणतन्त्र, संविधान र संघीयता जोगाउँदै देश बनाउने काममा उपयोग गर्न सक्नुपर्ने बताएका छन्। नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष विपुल पोखरेलद्वारा लिखित संकल्पन पुस्तकको मंगलबार लोकार्पण गर्दै उनले जेनजी युवाहरूको आन्दोलन, परिवर्तन र निर्वाचनको परिणामलाई सबैले स्वीकार गर्नुपर्ने र रासोपाले त्यसलाई देश बनाउन सदुपयोग गर्न सक्नुपर्नेमा जोड दिए। कार्यक्रममा नेपाली कांग्रेसका नेता डाक्टर मिलेन्द्र रिजालले गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभाको निर्वाचनमा बहुमत प्राप्त पार्टीले देशको निर्माणको नेतृत्व लिनुपर्ने र त्यसमा अरू सबै पार्टी र नागरिकले आआफ्नो जिम्मेवारी वहन गर्नुपर्नेमा जोड दिए। समता समाचारमा आर्थिक, अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छ। समता टेलिभिजन हेर्दै गर्नुहोला। केही बेरको विश्रामपछि समता समाचारमा पुनः स्वागत छ। अब आर्थिक समाचार। आर्थिक वर्ष 2082-83 को सुरुमा कुल सार्वजनिक ऋण 26 खर्ब 74 अर्ब 4 करोड रहेकोमा फागुन मसान्तसम्ममा रु 28 खर्ब 78 अर्ब 29 करोड पुगेको छ। पछिल्लो 8 महिनामा मात्र 2 खर्ब 4 अर्ब 24 करोड सरकारी ऋण थपिएको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले जनाएको छ। सरकारले 13 खर्ब 48 अर्ब 11 करोड 57 लाख आन्तरिक र 15 खर्ब 30 अर्ब 18 करोड बाह्य ऋण तिर्न बाँकी रहेको छ। कुल सार्वजनिक ऋणमा फागुन मसान्तसम्ममा वैदेशिक ऋणको हिस्सा 53.16 र आन्तरिक ऋणको हिस्सा 46.84% रहेको छ। सरकारले चालु आर्थिक वर्षका लागि 5 खर्ब 59 अर्ब सार्वजनिक ऋण परिचालन गर्ने लक्ष्य राखेकोमा फागुन मसान्तसम्ममा 2 खर्ब 95 अर्ब 19 करोड ऋण उठाइसकेको छ। चालु आर्थिक वर्षका लागि आन्तरिकतर्फ 3 खर्ब 62 अर्ब ऋण उठाउने लक्ष्य रहेकोमा हालसम्म 2 खर्ब 43 अर्ब 66 करोड बराबर उठिसकेको छ। बाह्यतर्फ 2 खर्ब 33 अर्ब 66 करोड 31 लाख ऋण उठाउने लक्ष्य रहेकोमा फागुन मसान्तसम्ममा 56 अर्ब 80 करोड मात्रै उठेको छ। सरकारी ऋणको सावा ब्याज तिर्नका लागि यस वर्ष सरकारले 4 खर्ब 11 अर्ब 1 करोड विनियोजन गरेकोमा फागुन मसान्तसम्ममा 2 खर्ब 42 अर्ब 26 करोड भुक्तानी भइसकेको छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायलका रक्षा मन्त्री इजरायल काट्जले इरानको सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदका वरिष्ठ नेता अली लारिजानीको मृत्यु भएको दावी गरेका छन्। एक विज्ञप्ति जारी गर्दै काट्जले आफूलाई भर्खरै इरानका उच्च सुरक्षा अधिकारीको मृत्यु भएको जानकारी प्राप्त भएको बताएका छन्। यता इरानी सञ्चार माध्यम तस्निम र मेहर समाचार एजेन्सीले भने अली लारिजानीले छिट्टै एउटा सन्देश जारी गर्ने दावी गरेका छन्। अली लारिजानी इरानको सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदका प्रभावशाली सचिव हुन्। उनलाई अगस्त 2025मा राष्ट्रपति मसुद पेजेस्कियानले परिषदको सचिव र इरानका दिवंगत सर्वोच्च नेता आयतोल्लाह अली खामेनीको प्रतिनिधिको रूपमा नियुक्त गरेका थिए।
अल जजिराले विगत केही घण्टा यता हामीले तेहरानका विभिन्न भागहरूमा ठूला विस्फोटका आवाजहरू सुनिएको जनाएको छ। यी आक्रमणहरू राजधानीमा मात्र सीमित नभई देशका अन्य सहरहरू अहवाज, इस्फहान र सिराजमा पनि भएका छन्। अल जजिराले राजधानीभरिका महत्त्वपूर्ण भवनहरू र दुई प्रमुख व्यक्तिहरू आईआरजीसीको बासिज बलका कमान्डर घोलमरेजा सेलोमानी र सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदका सचिव अली लारिजानी माथि आक्रमण भएको सूचना आएको जनाएको छ। इजरायल डिफेन्स फोर्सेज आईडीएफले इरानको राष्ट्रिय सुरक्षा परिषदका सचिव अली लारिजानीलाई निशाना बनाइएको एक इजरायली सैन्य अधिकारीले बताएका छन्। अब खेलकुद समाचार। राष्ट्रिय लिग फुटबलका शीर्ष स्थानमा रहेको मसिन्द्र एफसी विभागीय टोली त्रिभुवन आर्मीसँग पराजित भएको छ। सोमबार साँझ दशरथ रङ्गशालामा भएको खेलमा आर्मीले मच्छिन्द्रलाई 2-1 ले पराजित गरेको हो। लिगमा मच्छिन्द्रको यो दोस्रो हार हो। हारपछि मच्छिन्द्रले शीर्ष स्थानमा स्पष्ट अग्रता बनाउने अवसर गुमाएको छ। मच्छिन्द्र 11 खेलबाट 25 अङ्कसहित अझै शीर्ष स्थानमै छ। सातौं जित हात पारेको आर्मी 11 खेलबाट 23 अङ्क जोडेर चौथो स्थानमा उक्लेको छ। लिग उत्तरार्ध अघि बढ्दा शीर्ष 5मा रहेका क्लबहरूबीच 3 बलको मात्र फरक छ। यसले उपाधि होड प्रतिस्पर्धात्मक बनेको छ। नवयुग श्रेष्ठले 40औं मिनेटमा गोल गर्दै आर्मीलाई पहिलो अग्रता दिलाएका थिए, तर त्यसको 3 मिनेटपछि नै जोनाथान कान्टिलानाले मसिन्द्रका लागि बराबरी गोल फर्काए। पहिलो हाफ बराबरीमा सकिएपछि दोस्रो हाफको सुरुमै आर्मीले गोल गर्यो। जिलेस्पी जङकार्कीले 46औं मिनेटमा गोल गर्दै आर्मीलाई 2-1 को अग्रता दिलाएका थिए। त्यही गोल निर्णायक बन्दा आर्मीले 2 अङ्क जोडेको हो। सोमबारै भएको पहिलो खेलमा सातदोबाटो युवा क्लब र नेपाल पुलिस क्लबले 2-2 बराबरीको खेल खेलेका थिए भने दोस्रो खेलमा लालीगुराँस एसोसिएसन क्लबले प्लानिङ बोयज युनाइटेडलाई 3-2 ले पराजित गरेको थियो। समता समाचार सकिएको छ। जाँदा जाँदै आजका मुख्य मुख्य समाचार शीर्षकहरू पुनः एकपटक। संसदमा 2/3 बहुमत नजिक पुगेको रासोपाको प्रशिक्षण सुरु। नेकपा एमाले तानसेन नगर कमिटी विघटन, जेठ 3 गते नगर अधिवेशन हुने। लुम्बिनी सांस्कृतिक नगरपालिकाको 16औं नगरसभाबाट योजना संशोधन। इरानका सुरक्षा प्रमुख अली लारिजानी मारिएको इजरायलको दावी। र राष्ट्रिय लिग फुटबलमा मसिन्द्र एफबी विभागीय टोली त्रिभुवन आर्मीसँग पराजित। हवस् त आजलाई समता समाचार सकियो। समाचार युनिटबाट हामी सबै बिदा चाहन्छौँ। नमस्कार।
समता समाचार।